शुभ बिहानी। म यात्राको क्रममा छु। आफ्नो जन्मघर आम्बुङबाट अहिले म्याङ्लुङ जाने क्रममा। यो यही गत साल ग्राभेल सोलिङ गरिएको बाटो हो। रिङ रोड अन्तर्गत शहीद नेत्र गुराँगाई मार्गको यो बाटो सोलिङ अत्यन्तै राम्रो उच्च स्तरीय सोलिङ गरिएको छ। अब यहाँदेखि म्याङ्लुङसम्म लगभग 7 किलोमिटर बाटो ट्र्याक ओपन भइसकेको छ। अब केही वर्षमै यो बाटो सडकलाई यातायात सुविधा सम्पन्न बनाउनको लागि अनि सही सबै तह र तब्काबाट साथीभाइहरू लागि पर्नु भएको छ। अत्यन्त भौगोलिक विकटता यो म्याङ्लुङ नगरपालिकाबाट लगभग 8 किलोमिटरमा पर्छ। यो साबिकको आम्बुङ गाविस वडा नम्बर 5 र 6 को तल्लो भेग भनेर चिनिन्छ, जहाँ लगभग 300 घरधुरी रहेको घना बस्ती छ। तर सडक यातायातले गर्दा यहाँका धेरै जनताहरू धेरै नै कष्टकर जीवनयापन गर्नु परेको सर्वविदित छ। तसर्थ अब यो सडकलाई थोरै समयमा नै सबै बाटो खालकटिङ गरेर निर्माण कार्य सुरु भइरहेको छ। यहाँको भूगोल अत्यन्तै विकटता रहेको थियो। विकटताका बावजुद पनि बाटो खोल्न सफल भएको छ। यहाँ मान्छे हिँड्न अत्यन्तै कष्ट थियो। विगत 5-7 वर्ष अगाडि यो ट्र्याक ओपन भएको हो। हाललाई यो बाटो धेरै नै सहजता भएको छ। म्याङ्लुङ बजारदेखि लगभग 7 किलोमिटरको स्थानमा रहेको लुङ तरङ झरना पनि यही स्थानमा पर्छ। म अहिले त्यही स्थानमा पुगिरहेको छु। तपाईँहरूलाई म यो दृश्य पनि देखाउने छु। अत्यन्त रमणीय। यातायातको सुविधाका कारण अलिकति यहाँ आइपुग्न कष्टकर भएको हुँदाखेरि अब यो जुन देखिएको दृश्य लुङ तरङ झरना, यहाँ पर्यटन आगन्तुक पाहुनाहरूलाई यता मनोरञ्जन गर्नको लागि यो झरना अत्यन्तै सुन्दर र मनमोहक रहेको छ। तसर्थ तपाईँहरू पनि यो झरनामा आई मनोरञ्जन लिनुहोला भन्ने म आग्रह गर्दछु। अब मेरो यात्रा पुनः अगाडि बढाउने जमर्को गरिरहेको छु। यहाँ पानी भरिएको रहेछ। बिस्तारै यही बाटोलाई निर्माण कार्य सफल भइरहेको छ।
म अब झरनादेखि क्रस हुँदै म्याङ्लुङतर्फ प्रस्थान गरिरहेको छु। अत्यन्तै विकट रहेको थियो विगत 7 वर्षअघि। यहाँनिर मान्छे हिँड्ने त कल्पनै गर्न नसकिने अवस्थाको विशाल विशाल पहाडहरू, चट्टानहरू रहेको थियो। तथापि पनि धेरै कष्टका साथ ट्र्याक ओपन भई हाललाई सोलिङ भइरहेको अवस्था छ। धेरै विकट भिरहरू रहेका छन्। अब केही वर्षमा नै यो सडकलाई हामीले निर्माण सम्पन्न गर्ने अपेक्षा गरेका छौँ। केही दिनको अविरल वर्षाका कारण बाटो हिलामे भएको छ। यहाँको आम्बुङको तल्लो भेगको जनताको जीवन अत्यन्त कष्टकर नै छ। यहाँ तल हेर्नुहोला, भूगोल अत्यन्तै विकट छ। रोड रोड पानी कुदिरहेको छ। भित्तातिर अलिकति ड्रेन भइदिएको भए सडकलाई राम्रो हुने थियो। यो पटकको रिङ रोडको टेन्डरमा चाहिँ ड्रेनको एस्टिमेट नभएको भन्ने ठेकेदारबाट जानकारी पाइयो। तसर्थ यो साल लगभग 900 मिटर ग्राभेल यो सोलिङ भएको छ। सहज नै छ। अब वर्षा रोकिए पश्चात यहाँ थोरै मर्मत सम्भार पश्चात यातायातका साधनहरू टेम्पू, बाइक, एम्बुलेन्स, ट्याक्सी लगायतका चाहिँ सवारी साधनहरू चलाउन सकिने देखिन्छ। अहिले म पैदल यात्राद्वारा नै म्याङ्लुङसम्मको पैदल यात्रामा हिँडिरहेको छु। तपाईँहरू पनि यो लुङताङ झरनालाई अवलोकन, मनोरम दृश्यलाई एकपटक घुम्नुहोला। अब केही समयमा नै यो बाटोको उच्च स्तरको बाह्रै महिना बाटो सडक यातायातहरू चल्न सक्ने अवधारणा हामीले सबै अग्रज बुद्धिजीवीहरूबाट हामीले पहल कदमी गर्ने भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। यहाँको भूगोल यहाँका चाहिँ अत्यन्त राम्रो छ। चट्टानहरू झैँ यहाँ सोलिङ नगरी तापनि सोलिङ जस्तै देखिन्छ। मेरो जन्मघर आम्बुङबाट फर्किने क्रममा यो सडक विस्तारको भिडियो बनाइरहेको छु। हरेक वर्ष मैले छोटो छोटो भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। यो साल अघिल्लो सालभन्दा धेरै नै प्रगति भएको छ। हेर्नुहोला, सोलिङ अत्यन्त राम्रो उच्च स्तरको गरिएको छ यो साल। अब यो पटक 81-82 को विनियोजित बजेट पनि केही पहल कदमी गर्ने क्रममै छौँ। अहिले म आफ्नो गाउँघरदेखि पारिपट्टिको साबिकको साबला गाविस हाल म्याङ्लुङ नगरपालिका वडा नम्बर 9 लाई प्रवेश गर्न लागेको छु। जीवन अत्यन्तै कष्टकर छ। यातायातको सुविधा नपुगेपछि जीवन कष्टै छ। अब म यो बाटोलाई थोरै क्रस गरेर सर्टकट बाटो जाँदैछु। यहाँबाट सिधै साब्लाको एक्लै पिपल घुम्तीमा निस्कन्छ। यो पैदल सर्टकट बाटो छोटो रहेको छ। अत्यन्तै वर्षाको कारण चिप्लो छ बाटो। अबको 40 मिनट लाग्छ मलाई म्याङ्लुङ बजार पुग्नु। यहाँदेखि एक्लै पिपल घुम्ती निस्के पश्चात त्यहाँ गाडी पाउँछ। त्यो गाडीबाट म म्याङ्लुङसम्मको यात्रा गर्नेछु। यो छोटो सर्टकट बाटो पैदल यात्रामा हिँडिरहेको छु। अबको 10 मिनटको पैदल यात्रा पश्चात म एक्लै पिपल घुम्तीमा पुग्नेछु। यो पटक कृषकहरूको लागि धान उत्पादन पनि धेरै राम्रो हुन्छ भन्ने देखिन्छ। हावापानी वर्षा राम्रो रहेको छ। अहिले म यो खानी डाँडा भन्ने ठाउँ हाम्रो नेत्र रसाइलीको खेत हुँदै एक्लै पिपल जाने क्रममा छु। ठिक छ, हिलो हिलो रहेछ बाटो। अब यहाँदेखि खानी डाँडा छेउदेखि माथि जिरीखिम्ती साब्ला गैरीगाउँ हुँदै एक्लै पिपल घुम्तीमा निस्कने एउटा सानो ग्रामीण सडक पनि ट्र्याक ओपन भएको छ। यहाँ पनि ट्र्याक्टरहरू समय समयमा चल्छ। यहाँदेखि अब म त्यो बाटोमा निस्किँदैछु। एक्लै पिपल जोड्ने टुक्रे हुँदै एक्लै पिपलको सडक हो। त्यो पनि ट्र्याक ओपन भइसकेको छ। छोटो दूरीबाट नै एक्लै पिपल जिरखिम्तीसम्म निस्किने सडक हो यो। यो पनि ट्र्याक ओपन पश्चात मर्मत सम्भार भएको छैन। तसर्थ अब यस सडकलाई पनि केही मर्मत सम्भार गर्ने भन्ने सोचका साथ साथीभाइहरू अगाडि बढिरहनु भएको छ। भन्दै यो भिडियोलाई, यस सालको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। पुनः सडकको विषयमा म निरन्तर भिडियो बनाउने प्रतिबद्धता बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।